हालै भएको उपनिर्वाचनमा कास्की 2बाट स्वर्गीय मन्त्री रविन्द्र अधिकारीको पत्नी विद्या भट्टराई विजयी भइसकेपछि उनले जब विजयी भइन् उनी त्यही बेलामा चाहिँ उनले आफ्नो पतिको लागि केही भावुक शब्दहरू खर्च गरेकी छिन्, केही भावुक शब्दहरूले सम्बोधन गरेकी छिन्। त्यो हामी तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। हिजो सम्पन्न भएको उपनिर्वाचनमा कास्की क्षेत्र नम्बर 2बाट नेकपाका विद्या भट्टराई भारी मतान्तरले विजयी भएकी छिन्। उनले नेपाली काङ्ग्रेसका खेमराज पौडेललाई 8000 भन्दा बढी मतान्तरले पराजित गरिन्। जितपछि सञ्चारकर्मीहरूसँग बोल्दै उनले आफ्नो जित रविन्द्रप्रतिको सम्मान भएको बताएकी छिन्। उनले भनिन्, उपनिर्वाचन सम्पन्न गरेर आज कास्की 2 का न्यायप्रेमी मतदाताहरू जसले नेपाल कम्युनिस्ट पार्टीलाई जिताएर जिम्मेवारी दिनुभएको छ, समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने अभियानमा मलाई जुन जिम्मेवारी प्राप्त भएको छ, म सबैभन्दा पहिला आज यस क्षणमा नेकपा पार्टीका नेता एवं यस क्षेत्रबाट हिजो प्रतिनिधित्व गर्नुहुने जनताका प्रतिनिधि समृद्ध नेपाल र सुखी नेपाली अभियानका अभियन्ता मेरा जीवनसाथी रविन्द्र अधिकारीप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। उनले अगाडि थप्दै भनिन्, हामीलाई उपनिर्वाचनमा जुन अभिमत प्राप्त भएको छ त्यो रविन्द्र अधिकारीप्रतिको सम्मान र पार्टी र विद्या भट्टराईप्रतिको भरोसा हो भनेर मैले ठानेकी छु। उनले जनताले गरेको भरोसालाई पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गरेकी छिन्। कास्की 2 को प्रतिनिधि सभा सदस्यमा विद्या भट्टराई निर्वाचित भएकी हुन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकी उम्मेद्वार भट्टराईले 8403 मतान्तरले चुनाव जितेकी थिइन्। आइतबार साँझ सकिएको मतगणना अनुसार भट्टराईले 24,394 मत पाउँदा निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका खेमराज पौडेलले 15,991 मत पाएका छन्। निर्वाचित भएको घोषणा भएपछि भट्टराईले आफ्ना दिवंगत पति रविन्द्र अधिकारीलाई सम्झिन्। यो जनमत रविन्द्र अधिकारीप्रतिको सम्मान हो र नेकपा र मप्रतिको भरोसा हो, मैले यो बुझेको छु, उनले भनेकी छिन्। कास्की 2बाट निर्वाचित अधिकारीको गत फागुनमा गएको हेलिकप्टर दुर्घटनामा निधन भएको थियो। त्यही कारण रिक्त भएको प्रतिनिधि सभा सदस्यका लागि कास्की 2मा 14 मङ्सिरमा उपनिर्वाचन भएको थियो। मतगणना सकिए लगतै काङ्ग्रेस उम्मेद्वार पौडेलले भट्टराईलाई बधाई दिएका थिए। उनले राम्रोसँग काम गर्न समेत आग्रह गरे। साझा पार्टी पाँचौं, विवेकशील कहाँ? कास्की 2 को चुनावमा समाजवादी पार्टी तेस्रो स्थानमा रह्यो। उसका हेमराज गुरुङले 1922 मत पाए। राप्रपाका रोमबहादुर भण्डारीले 11,153 मत पाउँदा साझा पार्टीकी रजनी केसी 942 मतका साथ पाँचौं स्थानमा रह्यो। रविन्द्र मिश्र नेतृत्वको साझा पार्टीले यो उपचुनावलाई मिनी जनमत संग्रह भनेको थियो र कास्की 2बाट विजयको बिगुल फुक्ने दावी गरेको थियो। तर चुनावको पूर्व सन्ध्यामा पार्टी प्रवेश गरेकी केसीले साझाको अपेक्षा अनुसार मत पाइनन्। यस्तै विवेकशील नेपाली दलकी जमुना शर्माको मत 100 पनि कटेन, उनको मात्र 77, उनले जम्मा मात्र 77 मत पाइन्। दर्शकवृन्द, तपाईहरुलाई भिडियो कस्तो लाग्यो? अब के विद्या भट्टराईले नेपाली र नेपाली जनताको लागि चाहिँ राम्रो काम गर्लिन् कि नगर्लिन्? तपाईहरुको के छ अपेक्षा? के के कामहरू चाहिँ अब विद्या भट्टराईले गरे हुन्थ्यो जस्तो लाग्छ देश विकासको लागि? कृपया कमेन्ट गर्नुहोला। हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गर्नुहोला। धन्यवाद।